बल्ल आँखा हेरेर गाडी गुडाइरहेको छु।
बिस्तारै जाऊँ, बिस्तारै।
पानी सानो छ र।
रोकौँ क्या,
पानी ठुलो परेन हो। ठुलो छ, ठुलो मात्रै होइन, अब यहाँ ऊ बाफ पनि भइयो अरे।
आँखै देखिए छैन। अनि
अब माथितिर लाग्ने, तलतिर लागे भक्तपुर, माथितिर लागे आइपुगेछ। ल आँखा देखिँदैन, साह्रै भयो बाटोमा। अब कहाँ खाल्टो छ नै थाहा नहुने भएछ यहाँ त्यस्तो डाँडामा। बिस्तारै जानु पर्छ। त्यो उताबाट आएको धारा खिच्दै हिँड, पानीको बल। अनि सानो पानी परिरहेको छ त, खोला त यहीँ बगेको छ। होइन, पानी त परोस् है भने अब मैले अब राम्रै पर्यो।
ल चाँगुनारायण आएको पानी परेर ल हेर्नु त, गाडीबाट निस्किन नि सकिँदैन, बाटोभरि त्यस्तै। कस्तो रमाइलो आनन्द, कस्तो ठ्याक्क साउन भने त यस्तो पो हुनुपर्छ, पानी भने त यसरी पो पर्नुपर्छ।
होइन, हामी राम्रो दिन
ल ओर्लिन सक्ने चान्सै छैन। ल हेर्नु त, पानी पर्यो, पानी पर्यो। ल हेर्नु त कत्रो ठुलो पानी पर्यो। हामी चाँगुनारायण मन्दिर आएको, गाडीबाट निस्किने चान्सै छैन। ल कस्तो रमाइलो भइरहेछ, आनन्द शीतल पानी कति सफा, हेर्नु हेर्नु। ल कुनै चहल पहल छैन, गाडी सबै बन्द, मान्छेभित्र, हामी पनि गाडीभित्रै बन्द। अब यसो धेरै बेरै बसिरह्यो भने त आज बेलुकासम्म चाँगुनारायणकै बास हुन्छ कि जस्तो पनि छ है। पानी अहिले कति बज्यो भन्दाखेरि कति बज्यो? 4 बज्यो, 4 बज्यो। मलाई सबैभन्दा मनपर्ने ठाउँ हो यो आनन्द। जीवनमा पहिलोचोटि म चाँगुनारायण मन्दिर आएको थिएँ। गाडीबाट आएर ओर्लिएर बस स्टपबाट हेर्ने बित्तिकै दायाँ हेर्दा उत्तरतिर हेर्दाखेरि साली नदी, गोकर्ण, काठमाडौँको भद्रवास, इन्द्रायणीदेखि नि कति आनन्दको सिन लाग्यो भने अर्कोतिर दक्षिण पश्चिमतिर हेर्दाखेरि मनहरा नदी बगेको चाँगुनारायण, दुवाकोट, झौखेलको सिन यति सुन्दर देखिएको थियो कि त्यसको वर्णन गर्न म सक्दिनँ। र अहिले आउँदाखेरि पनि हेर्नु त यस्तो पानी परेको थिएन, यति सफा यस्तो राम्रो पानी पऱ्यो कि निस्किन सकिए छैन, तर पनि कति आनन्द आइराखेको छ। त्यसको अनुभव हामी गाडीभित्र बसेर आनन्दसँग अनि त्यसको अनुभव चाहिँ लिइराखेका छौँ। तपाईँहरू चाहिँ भिडियो हेरेर आनन्द हुनुहोस् है, आनन्द लिनुहोस्। हस्, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। जय होस् सबैको, जय जय होस्, नारायण भगवानको जय जय होस्।
ल
ल हेर खस्याङ खुस्याङ त पुरै पारका पार, कहाँदेखि कहाँसम्म बाढी भक्तपुर आज जलमा।
ए पुरै पुरै खेत डुबाएर त नि गइरहेको रहेछ खसङ खसङ।
ल हेर्नु त खस्याङ खुस्याङ भक्तपुरको यो खस्याङ खुस्याङ खोला त पुरै खेत हो कि खोला हो, थाहा छैन, पुरै जाम, पुरै पुरै पानी नै पानी।
खस्याङ खुस्याङले त सब डुबाउनु भयो। अब मान्छे पनि खिच।
ल हेर्नु त रमिता खोलाको बाढी हेर्नलाई।
रमिता हेर्ने।
ल हेर्नुहोस् त, यो यहाँ हिउँदोमा पानीको थोपो हुँदैन, अहिले बर्खामा खोलो कहाँदेखि कहाँसम्म। आज परेको भक्तपुरमा परेको पानी यसरी खोलो, यो त खोलोको ठाउँ होइन, खोला त यतापट्टि छ, जुन खस्याङ खुस्याङ खोला त यता छ, देखिँदैन अहिले। तर पानी चाहिँ यसरी हेर्नु त रमिता बाहिर बाटोमा हामी जान सकेनौँ, अब अर्को बाटो जानुपर्ने हो। यो बाटो हो पुरै पानीले भरिया छ, बाइक चाहिँ फस्यो। ल हेर्नु त पुरै पानीले पानी खोला, बाटोभरि मान्छे, बाटो जाम। ल हेर्नु, ल हेर्नु त। ल खोलो खोलो कहाँदेखि कहाँसम्म बग्दो रहेछ पहिला भन्ने कुरो यहाँबाट नि थाहा हुन्छ।
के हाम्रो गाडी जान्छ कि जाँदैन हो?
बाटोबाट फर्क्यौँ, अर्कै बाटो जाने भनेर।